बाहुनडाँगीका मानिसहरूका लागि हात्तीको त्रास यो कुनै नयाँ कुरा होइन। यो समस्या विगत 35-40 वर्षदेखि भोग्दै आइरहेका छन्। बिहान खेतमा जाँदाखेरि हात्तीले मारिदिन्छ कि भन्ने डर हुन्छ उहाँहरूलाई। साँझ घर फर्कदा बाटोमै हात्तीले आक्रमण गर्छ कि भन्ने डर हुन्छ। त्यति मात्रै होइन, राति सुतेकै ठाउँमा हात्ती आएर घर भत्काएर सुतेकै ठाउँमा आक्रमण गरेर परिवारलाई एउटै चिहान बनाइदिन्छ कि भन्दै दैनिकी बितिरहेको हुन्छ। त्यहाँका नागरिकहरूलाई भेट्दा हरेक पटक एउटै कुरा भन्नुहुन्छ, साँझ हुने बित्तिकै डर लाग्छ, ढुक्क भएर सुत्नसम्म पाइँदैन, किनकि त्यहाँ एउटा दुईटा मात्रै होइन, प्रत्येक साँझ 40देखि 50को हाराहारीमा भारतबाट नेपाल हात्तीहरू प्रवेश गर्ने गर्छन् र ती हात्तीहरू रातभरि बाहुनडाँगीमा बस्छन् र बिहान भएपछि पुनः भारत फर्कने गर्छन्। सभामुख महोदय, यो समस्या केवल ज्यान जाने कुरा मात्रै होइन, वर्षभरि पसिना बगाएर लगाएको धान, मकै, सुपारी र अन्य अन्य बाली एकै रातमा नष्ट हुन्छ। घरगोठ भत्किन्छन्, किसानको महिनौको मेहनत केही समयमै समाप्त हुन्छ। आजको दिनसम्म पनि मेरा बाहुनडाँगीवासीहरूले राज्य भएको महसुस गर्न पाएका छैनन्।